नयाँ बस पार्कभित्र छु हैन। नयाँ बस पार्क मेरो एकजना साथी आउनु भएको थियो, अनि मैले उसलाई बस पार्कमा छोडिदिनको लागि म नयाँ बस पार्कभित्र आएको थिएँ। मलाई उतै अगाडि पार्किङ लिन्छ क्या, पार्किङ शुल्क लिन्छ यो नयाँ बस पार्कभित्र छिर्दाखेरि बाइकको 25 रुपियाँ। म जस्तै अब मैले झोला हुन्छ, प्याक हुन्छ, सामानहरू हुन्छ हैन। अनि यो चिजहरूलाई त अब गाडी भाटामै ल्याउनु पऱ्यो नि त, सामान सबै भइसकेपछि त। अनि छिर्न खोज्दाखेरि जहिले पनि पार्किङको पैसा लिन्छ। जब कि यहाँ सामान छोड्न आउने मान्छे, मान्छे छोड्न आउने मान्छे त लङ टाइम बस्दैन हैन। अब हामी पठाओ ड्राइभर पनि होइन, अथवा पठाओ पनि होइन, अथवा लङ टाइम रुङ्दा पनि रुङ्दैन। यहाँ जो आउने पनि पठाओ नै आयो भने पनि रिसिभ गरेर त आउँछ। छिरेपछिको 25 रुपियाँ पैसा के को तिर्नुपर्छ यहाँ हैन? यो सम्बन्धित निकायले अथवा हैन मेयर बालेन्द्र शाहज्यूले यो विषयमा जानकारी गराउनु पर्यो हैन। यसरी छिरेपछि हामीले 25 रुपियाँ पैसा तिर्न त सकिन्न, किनभने काठमाडौँमा आउँदाखेरि मान्छेहरू प्रायः अब गाउँघरबाटै आउँछन् हैन। तिनीहरूलाई नयाँ मान्छे हुन्छन्, कोही कतिलाई थाहा हुन्न, प्रायः पुर्याउनै आउने सिस्टम छ, पुर्याउनै आइन्छ बस पार्कमा हैन। अनि बस पार्क छिरेपछि हामीले 25 रुपियाँ पैसा चाहिँ के को तिर्नुपर्ने हैन? यो चिज चाहिँ सम्बन्धित निकायले ध्यान पुर्याएर यो बस पार्कलाई सभ्य र सफा र छँदैछ, सभ्य पनि बनाउनु पर्यो हैन। यो नत्र भए यो 25 रुपियाँ पैसा आएपछि मैले तिरिरहेको छु, हिजो पनि तिरेको थिएँ, अस्ति पनि तिरेको थिएँ, अस्ति नै पनि तिरेको थिएँ हैन। अनि यो त्यही भएर चाहिँ यो के हो त भनेर चाहिँ मैले जानकारी लिन खोजेको हो। हस् त, धन्यवाद। सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् र सुध्रिने, हामी सुध्रियौँ, अझै पनि केही बिग्रिएको छैन, त्यसलाई सुधारौँ, आफू सुध्रियौँ हैन। के को हो यो जानकारी गराउनु होला। हस् त, धन्यवाद। जय नेपाल, जय देश, जय नरेश, जय बालेन्द्र।